म हाम फाल्ने बित्तिकै यो पनि फुट्टै हाम फालिहालेँ नि त।
देखिहालेर
हाम चाहिँ कि माथि पुलबाटै हाम फाल्यो?
केही पनि विकल्प नलागेरै मर्न खोजेको। म हाम फाल्ने बित्तिकै यो हाम फालिहालेँ, यसलाई त बोकाएर लगेको लगेको गरो।
त गुडुडुडु कुदेर नि तल।
धन्न कसरी बाँचेर आएको। अनि केही गरी यता आउन नसकेर उनीहरू सुत्ता सुत्ता होइन, हो सकिसकेको त म कसो कसो गरेर बचाएर लिएर आएको, धन्न मरिसकेको थियो यो।
अर्को लुगा छ, चेन्ज गरिदिनु न, यहाँ छैन। तपाईँले पानीमा अनि किन हाम फाल्नु भएको त्यसरी भन्नुहोस् त?
कति चार कति सहेर बस्नु, सहेर बस्दा बस्दा अत्याचारदेखि चार भएपछि कसरी सहेर बस्नु? पहिला पनि झुन्डेर मर्ने कोसिसै गरेको, यसैले गर्दाखेरि।
त्यस्तो गर्नु हुँदैन, त्यस्तो गर्नु हुँदैन नि। तपाईँलाई हामी सहयोग गर्छौँ, त्यसको लागि टेन्सन नगर्नु कि।
अन्त हेर्नु, पीडित, धेरै पीडित भयो क्या, गर्नै पर्ने उसलाई त बिचरा।
कसले देख्यो अनि त्यहाँ पानीमा चाहिँ कसले
आमा, हाम्रो आमाले। यत्रो नानी हेर त।
किन गरेको अब?
होइन, तपाईँले चाहिँ किन यस्तो गर्नुभएको? यो पानीमा किन जानुभएको? पानीमा डुबिरहनु भएको थियो?
हाम फालेर दुईजना नानीसँगै पो त।
भन्नु त।
ठिक छ, नरुनुहोस् है। तपाईँलाई हामी सहयोग गर्छौँ। तपाईँलाई स्थानीय सरकार छ होइन, प्रहरीलाई हामी खबर गर्छौँ। तपाईँको समस्यालाई हामी समाधान गर्छौँ। किन रुनुहुन्छ तपाईँ?
नानी बिना म कसरी बाँच्न सक्छु भन्नु त? यसलाई चाहिँ लिएर जा अरे, त्यसलाई चाहिँ लिएर नजा अरे।
सानो नानी खोज्थ्यो अरे क्या।
अनि यो दुइटै नानी मैले जन्माएको होइन, मलाई माया छैन भन्नु त।
हजुर सर, नमस्कार। यो बक्रा खोलामा एकजना महिला र उहाँको छोरीलाई लिएर उहाँले चाहिँ पानीमा हाम फाल्नु भएको रहेछ। अनि यहाँको स्थानीयहरूले बचाएर यहाँ राखेका छन् त्यो बानडाँडा भन्ने ठाउँमा। तपाईँ आइदिनु पर्यो हजुर, यहाँ प्रहरी पठाइदिनु, एकदम छिटो पठाइदिनुहोस् है। हेलो, तपाईँ नवीन राय हो? तपाईँ कहाँ हुनुहुन्छ? अनि तपाईँले के गर्न खोजेको? तपाईँको श्रीमती र यहाँ छोरी पानीमा हाम फालेर मर्ने अवस्थामा पुगेको थियो, धन्न यहाँको स्थानीयहरूले बचाएछन्। अनि गरेको चाहिँ के हो सर? यहाँ बक्रा खोलाको ठ्याक्कै यो बानडाँडामा यहाँ उद्धार गरेर लिएर आउनु भएको छ। म पनि यहाँ ठ्याक्कै आइपुगेँ। म चाहिँ मिडियाबाट रमेश भण्डारी भन्ने मान्छे बोलेँ। सुन्नु न, तपाईँ कहाँ हुनुहुन्छ? यहाँ तुरुन्तै आइहाल्नु त। सुन्नु न, तपाईँ जुनसुकै ठाउँमा जानु, तपाईँ तुरुन्तै यहाँ आइहाल्नुहोस् त।
कति राम्रो लुगा चाहिँ बोक जानु, म लगेर फेरिदिनु। कपडा चाहिँ बोक।
पहिला उपचार केन्द्र लौँ, अहिले नबोल्नु, चुप लाग्नु तपाईँ। पहिला उपचार केन्द्र जाउँ। को उहाँ हो?
अँ, उहाँ र न खोलामा हाम फाल्दा बिजोग हेर त नानीसँग। अर्को सानो नानी पनि छ।
किन हाम फाल्नु भएको बहिनी?
के गर्नु, घरबाट बाहिर पनि निक्लिन दिँदैन, कोहीसँग बोल्नु हुँदैन, केही गर्नु, कोहीसँग पनि बोल्नु पनि हुँदैन, केही गर्नु पनि हुँदैन। उसले जे भन्यो त्यही मान्दा मान्दै पनि अतिदेखि चार कसले सहेर बस्न सक्छ?
अनि यस्तो गर्ने हो त? हेर्नु त, यो सानो बच्चा कहाँनिर हाम फाले हो?
उता खोलामा।
बिजोग भयो बिचरा।
अनि यसलाई उतै बस्न भनेको, म पनि तपाईँसँगै मर्छु भनेर यो पनि आएर।
कहाँ हो तपाईँको घर? कहाँ हो घर चाहिँ, कहाँ हो?
घर त अहिले यहीँ बङ्गला भारीमा बसिरहेको छौँ, कोठा भाडामा। घर त बेचिसकियो अरे, अनि यहाँ उसको बाबुआमाले किस्ता खाएर बेचिसकियो अरे। हामी अहिले कोठामा आएर बसिरहेको छौँ।
श्रीमान चाहिँ कहाँ हुनुहुन्छ?
यहीँ मङ्गलबारीमा।
अहिले कहाँ हुनुहुन्छ?
कोही बिहानै छोडेर हिँडेको, कोठामै छोडेर हिँडेको।
के झगडा भएको थियो घरमा?
अर्को छोरी पनि छ सानो।
खोइ यहीँ हुनुहुन्छ?
सानो छोरी उहाँ बुढोसँग छ भरे बिहे छैन भन्दैछ।
उहीसँग छ।
किन घरमा झगडा परेको थियो?
खास गरी राम्ररी कुरा भन्दाखेरि के भएको भनेदेखि उसको पनि तिनवटा बुढी हो होइन, उसको तिनवटा बुढी छ, मेरो पनि पहिलाको घर बिग्रेको हो।
अनि त्यो तपाईँ घरको कुरा ननिकाल्ने किन? किन यस्तो चाहिँ किन गरे?
त्यही त, खै किन गरेको अब।
होइन, तपाईँले चाहिँ किन यस्तो गर्नुभएको? यो पानीमा किन जानुभएको? पानीमा डुबिरहनु भएको थियो?
हाम फालेर दुईजना नानीसँगै पो त।
के गर्नु बात के अरे, यत्रो यत्रो बिहान मैले यसले राति भात खाएको थिएन र मैले चाउमिन पकाएँ। अनि यसको भोलि इक्जाम छ। अनि यसले के भन्यो भने, मम्मी मलाई भोक लाग्यो भने, पढ्दै थिएँ मैले भने एकछिन बाबा चाउमिन पाकिसक्यो, चाउमिन पाकिसकेपछि खान त आइज भने यो मेरो पछि पछि बरन्डाबाट निक्लेर आएको, त्यत्तिकैमा नि खोजेको, केही पनि नभनिकन।
अनि तपाईँ नानी लिएर हिँड्नु भएको? मम्मीसँगै जाने भने हो बहिनी नानी हो किन अनि?
यो त मरिसकेको त, म कसो कसो गरेर बचाएर लिएर आएको, धन्न मरिसकेको थियो यो।
अनि तपाईँले पानीमा अनि किन हाम फाल्नु भएको त्यसरी भन्नुहोस् त?
कति चार कति सहेर बस्नु, सहेर बस्दा बस्दा अत्याचारदेखि चार भएपछि कसरी सहेर बस्नु? पहिला पनि झुन्डेर मर्ने कोसिसै गरेको, यसैले गर्दाखेरि।
त्यस्तो गर्नु हुँदैन, त्यस्तो गर्नु हुँदैन नि। तपाईँलाई हामी सहयोग गर्छौँ, त्यसको लागि टेन्सन नगर्नु कि।
अन्त हेर्नु, पीडित, धेरै पीडित भयो क्या, गर्नै पर्ने उसलाई त बिचरा।
कसले देख्यो अनि त्यहाँ पानीमा चाहिँ कसले
आमा, हाम्रो आमाले। यत्रो नानी हेर त।
धमिलो पानीमा देखिँदैन पनि, अहिले डुबेर चलप्पै थियो भने
अनि एउटा नानीलाई, एउटा सानोलाई उतै राखेपछि मैले जन्माएको नानीलाई यसलाई काट्दा पनि उति नै दुख्छ, त्यसलाई काट्दा पनि उति नै दुख्दैन मलाई भन्नु त। छोराछोरी 10वटा जन्माए पनि त 10वटै छोराछोरीको माया लाग्दैन भन्नु त। अनि उसलाई चाहिँ उता लगेर राखेपछि अनि म चाहिँ कसको सहारामा बाँच्नु, मलाई चाहिँ त्यसको माया लाग्दैन भन्नु त।
यस्तो त गर्न भएन नि त।
5 मिनट पनि मेरो आँखाबाट तलतिर झर्न दिएको छुइनँ भनेदेखि त्यो नानी मेरो काखबाट खोसेर उता तानेर त यता आइज भनेर तानेर राखेपछि म कसको लागि बाँच्नु भन्नु त।
छोरी खोज्छ लग्छ
ठिक छ, नरुनुहोस् है, तपाईँलाई हामी सहयोग गर्छौँ। तपाईँलाई स्थानीय सरकार छ होइन, प्रहरीलाई हामी खबर गर्छौँ, तपाईँको समस्यालाई हामी समाधान गर्छौँ। किन रुनुहुन्छ तपाईँ?
त्यो नानी बिना म कसरी बाँच्न सक्छु भन्नु त। यसलाई चाहिँ लिएर जा अरे, त्यसलाई चाहिँ लिएर नजा अरे।
सानो नानी खोज्थ्यो अरे क्या।
अनि यो दुइटै नानी मैले जन्माएको होइन, मलाई माया छैन भन्नु त।
कहाँ? यहीँ खोलामा, यहीँ पारिपट्टि बक्रा खोलामा
मैले 10वटा नानी जन्माए पनि त मलाई माया छैन दिदी भन्नु त।
आफ्नो नानीहरू जति जन्माए नि उस्तै व्यथा लाग्ने हो, उस्तै जन्माउने हो, माया लागिहाल्छ।
म फेरि 1 मिनट आँखाबाट पिलिक्क उपरतिरपट्टि गयो भने पनि मन यता भात पकाउँदैछु भने यो नानीहरू दुइटा खेल्दैछ भने पनि मेरो मन यिनीहरूपट्टि नै हुन्छ। ला कता लड्यो कि बा, कतै के भयो के भयो।
आफू मरे पनि त्यो आफू हाम फाले पनि त्यो नानीलाई हेर्नु त, अहिले धमिलो पानीमा नदेखेको भए डुबेर गएको थियो भने धन्न बचाउने मान्छे गएर बचायो,
म हाम फाल्ने बित्तिकै यो पनि फुत्तै हाम फालिहालेँ नि त।
धन्न मान्छेले देखिहाल्यो भने
हाम चाहिँ कि माथि पुलबाटै हाम फाल्या?
उहाँ उता के।
त्यो पानी धेरै छ नि त,
त्यस्तो गर्नु त भएन नि।
म कसको लागि बाँच्नु त भन्नु त।
छोरी छ, अर्को छोरी छ, दुईवटा छोरी छ, त्यस्तो गर्नुहुन्न। ठिक छ, हामी तपाईँलाई सहयोग गर्छौँ है।
अहिले म घर गएँ भने पनि दुनियाँ नाटक गरिस् र आइस यहाँनिर भनेर भन्छ। म घरमा पनि गएर सोध्दिनँ, म ढोकाबाट पनि बाहिर निक्लिँदिनँ। कहीँ लिएर गयो भने गयो, गएन भने गइनँ।
खबर गर्दैछु, प्रहरीलाई खबर गरेर तपाईँलाई सहयोग गर्छौँ है। हेलो हेलो
कतिचोटि जेल पनि कतिचोटि हाल्नु, त्यत्रोलाई के लाग्छ र?
हेलो, हजुर सर नमस्कार।
आउँछ हिँड्छ आउनु बोलाउनु
यो बक्रा खोलामा एकजना महिला र उहाँको छोरीलाई लिएर उहाँले चाहिँ पानीमा हाम फाल्नु भएको रहेछ। अनि यहाँको स्थानीयहरूले बचाएर यहाँ राखेका छन् त्यो बानडाँडा भन्ने ठाउँमा। तपाईँ आइदिनु पर्यो हजुर, यहाँ प्रहरी पठाइदिनु, एकदम छिटो पठाइदिनुहोस् है। नम्बर छ, परिवारको नम्बर छ तपाईँको? परिवारको नम्बर भन्नु त, तपाईँको श्रीमानकै भन्नुहोस् मलाई, नानु भन्नु त।
अन्त मलाई त थाहा छैन।
98 1 4 0 0 9 3 1।
98 1 4 0 0 9 3 1 8।
यस्तो बाढी आएको हुन्छ खोलामा, तिमी चाहिँ किन हाम फालेको?
के नाम हो?
होइन, उता नवीन राय।
नवीन राय।
एयरसेलको लेटेस्ट सधैँ अन प्याकमा पाउनुहोस् डेटा, कल, एसएमएस सबै सुविधा। यो प्याक लिन आजै।
कतिमा पढ्नुहुन्छ तपाईँ? हेलो हेलो, तपाईँ नवीन राय हो?
यहाँ नानी
तपाईँ कहाँ हुनुहुन्छ? अनि तपाईँले के गर्न खोजेको? तपाईँको श्रीमती र यहाँ छोरी पानीमा हाम फालेर मर्ने अवस्थामा पुगेको थियो, धन्न यहाँको स्थानीयहरूले बचाएछन्। अनि गरेको चाहिँ के हो सर? यहाँ बक्रा खोलाको ठ्याक्कै यो बानडाँडामा यहाँ उद्धार गरेर लिएर आउनु भएको छ। म पनि यहाँ ठ्याक्कै आइपुगेँ। म चाहिँ मिडियाबाट रमेश भण्डारी भन्ने मान्छे बोलेँ। सुन्नु न, तपाईँ कहाँ हुनुहुन्छ? यहाँ तुरुन्तै आइहाल्नु त। सुन्नु न, तपाईँ जुनसुकै ठाउँमा जानु, तपाईँ तुरुन्तै यहाँ आइहाल्नुहोस् त, छिटो आइहाल्नुहोस्। सुन्नु न, तपाईँ यो ठ्याक्कै बक्रा खोला यता पारिपट्टि तलतिर बानडाँडामा आउनुहोस् छिटो।
ऊ जहिले आउँछ हौ त्यसलाई थाहा छ, जहिले आउँछ यो ठाउँमा।
तपाईँको साथीको घरमा भन्नु न, भन्नु।
तपाईँको दिदीको घरमा भन्नु न,
कहाँ अरे?
तपाईँको दिदीको
तपाईँको दिदीको
हेलो,
घरमा
घरमा
यो तपाईँको दिदीको घरमा आउनु, तपाईँको दिदीको घरमा होइन, यहीँ आउनु न, यहीँ आउनु।
यहीँ आउनु भन्नु।
नानी लिएर आइज भन्नु।
के तपाईँलाई कुटपिट पनि गर्थ्यो यो मान्छेले?
कति गर्थ्यो पहिला, अहिले चाहिँ तत्कालै कुटेको छैन, तर न्यु खोजिबस्ने, झगडा गरिबस्ने।
अनि त्यो घर झगडाको कुरालाई लिएर अनि यसरी पानीमा हाम फाल्नु त भएन नि।
होइन होइन, धेरै पीडा भएर नै हाम फालेको मैले। धेरै सहेर बस्दा बस्दा बस्दा
यो सरिताको बुढा
बाँच्न पर्छ।
अतिदेखि
छोरीले पढेर कतिमा पढ्नुहुन्छ नानु?
सबैलाई थाहा छ नि, यो कराउँछ अनि।
3मा।
चार भएर मैले बाँच्न नसकेरै मरेँ, केही पनि विकल्प नलागेरै मर्न खोजेको। म हाम फाल्ने बित्तिकै यो हाम फालिहालेँ, यसलाई त बगाएर लगेको लगेको गरो।
अँ त गुडुडुडु कुदेर नि तल।
धन्न कसरी बाँचेर आएको।
अनि केही गरी यता आउन नसकेर उनीहरू सुत्ता सुत्ता गरे।
अर्को लुगा छ, चेन्ज गरिदिनु न, यहाँ छैन कसैको।
नानी
होइन होस् अहिले एकछिन यहीँनिर होस्, फेरि कुन चाहिँले लुगा फेर्दैछ के, कुन चाहिँले लुगा फेर्दैछ के भन्छ भयो, नाटक पारेर बसेको सिधै त्यसरी नै भन्छ।
कुन चाहिँले भन्छ अब त बोल्न पाउँदैन त, सबै आइसकेपछि अब डराउने कुरा छ। अहिलेको समयमा बुढासँग डराएर हुन्छ?
होस् यहाँ हेर्नु, यो त म त मरिसक्यो भनेर यति पनि 10 मनमा 1 मन पनि
मरेर खानुपर्छ खोलामा हाम फालेर घुँडा यस्तो भएको छ।
यस्तो गर्नु हुँदैन है,
उयो गरेको थिएन।
यत्रो
तपाईँले यो गलत कदम चाल्नु भयो,
घुँडा टेक्दा
धमिलो पानीमा बग्रा खोलामा हाम फालेर
यस्तो गर्नु हुँदैन।
टेक्दा टेक्दा गरेर हेर्नु त, म त मरिसक्यो, डुबेको डुबे डुबेको डुबे,
यो नानीसँगै हाम फालेर। अनि छोरा लागो
के गर्नु।
के गरेको भान्जी?
अहिले जहीँ पनि छ होइन, जहीँ पनि छ। अहिले कानुन जहीँ पनि छ, कानुन गर्नु सकिन्छ।
उठ्नु त, यतापट्टि आउनु, आउनु आउनु नानु।
अनि खोलामा बगेर ल्याउन सकिन्छ त?
ठिक छ, अब प्रहरी बोलाएको छौँ, अब के रहेछ बुझाउन होइन, तर यो चाहिँ यस्तो चाहिँ गर्न नहुने हो।
पर दोकान अगाडि उता बस न, सबै मरिसकेको थियो नि हौ, नानी त बाँचेको थिएन।
कहाँ, यहीँ खोलामा हो?
अँ
के हो, खोलाबाट आउनुभएको?
बगाइसकेको थियो। हजुर,
खै यहाँ उहाँनिर आएको यहाँनिर त के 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 सुन्छु सुन्छु, सुन्दाखेरि पनि के
के सुनायो?
नानीको
कति राम्रो लुगा चाहिँ बोक नानीको मगर लगेर फेरिदिनु, कपडा चाहिँ बोक।
मै त बोक्न नसक्ने रहेछु नानी, मेरो त जिउ काम्दैछ थरथरी।
बोकिदिनु त, हेल्प गरिदिनु एकजनाले।
यी दुईजना बसेका रहेछ नि त।
खै मलाई थाहै छैन के भएको।
झगडा पऱ्यो त कहाँ फलाना त फलाना।
के गर्नु, जन्माएको दुइटैलाई जन्माएको थिएँ, ऊ दसवटा जन्माएर उति नै माया लाग्छ। अनि उसलाई चाहिँ उता राख्ने, यसलाई चाहिँ यो चाहिँ पछि पछि कुदेर आएपछि छोड्दै नछोडेपछि कसरी ऊ बिना म कसरी बाँच्न सक्छु? सानो त दुध खाँदै गरेको नानीलाई छोडेर म
ठिक छ, पहिला उपचार केन्द्र लगाउँ, अहिले नबोल्नु, चुप लाग्नु तपाईँ, पहिला उपचार केन्द्र जाउँ। ठिक छ, लु तपाईँ चढ्नु त। त्यो उसको श्रीमानको फोन नम्बर चाहिँ उसँगै रहेछ कि, लिएर त्यहाँ बोलाउनु न मङ्गलबारेमा। ल ल,
उसँग छैन, नानीसँग छ।